ल्याउने अब पाक्ने बेला।
म्याग्दी डेभलपमेन्ट कम्पनी विशेष गरेर प्रवासमा रहेका म्याग्देलीहरू, विशेष गरेर मोना जुन हामीले संस्थागत मोना संस्था स्थापना गरियो, मोनाले एउटा च्यारिटी कामहरू गर्ने, परोपकारी काम गर्थ्यो भने अब त्यो सँगसँगै अब हामीले एउटा म्याग्दीमा उद्योग धन्दा व्यवसाय र लगानी पनि ल्याउनुपर्छ भनेर हाम्रो यो मोना म्याग्दी डेभलपमेन्ट कम्पनी भनेर विशेष गरेर प्रवासमा रहेका म्याग्देलीहरू र म्याग्दीमै रहेका म्याग्देलीहरूले संयुक्त रूपबाट मिलेर म्याग्दीमा लगानी गर्ने र त्यो लगानी मार्फत म्याग्दीमा रोजगारी सिर्जना गर्ने, म्याग्दीको आर्थिक स्थिति उकास्ने उद्देश्यले हामीले यो कम्पनी स्थापना गरेका हौँ है। यो हामीले पहिलो फेसमा विशेष गरेर म्याग्दीको हरेक गाउँमा उत्पादित कृषिजन्य खाद्य पदार्थहरूलाई सङ्कलन गरेर, विशेष गरेर हामीले यसलाई स्थानीय, रैथाने र लोकल खाद्य पदार्थहरू भन्छौँ। ती खाद्य पदार्थहरूलाई सङ्कलन गरेर यही हाम्रो सङ्कलन केन्द्रमा ल्याउने र यो सङ्कलन केन्द्रमा हामीले यसलाई प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने, ब्रान्डिङ गरेर हामीले नेपालका अरू विभिन्न सहरहरू सँगसँगै विश्वका सबै म्याग्देलीहरू रहेका ठाउँहरूमा अथवा नेपाली भएको ठाउँमा पठाउने कामहरू गरिएको छ। अहिले हामी सङ्कलन गरेर यो सङ्कलन केन्द्रमा ल्याएर यहाँ हाम्रा दिदीबहिनीहरू सबै मिलेर यसलाई हामी प्रोसेसिङ गर्ने र प्याकेजिङ गर्ने काम गरिरहेका छौँ। हामीले विशेष गरेर म्याग्दीमा पाइने भनेको यो टिमुर जति पनि टिमुर छ, टिमुरहरूलाई हामीले कृषकहरूबाट कलेक्सन गरेर ल्याउँछौँ र त्यसलाई यहाँ प्रशोधन गरेर यसलाई टिमुरको छोप बनाउने, अचार बनाउने, टिमुरको धुलो बनाउने जस्तै काम गरिरहेका छौँ। त्यो सँगसँगै अब हाम्रो यो विशेष गरेर यो फापरको पिठो, पोदाको पिठो, अनि यो हाम्रो गहुँको च्याख्ला, अनि हाम्रो भटमासहरू होइन, सँगसँगै गुन्द्रुकहरू र सिमीको दालहरू र यो विशेष गरेर के छ भने म्याग्दीको ग्रामीण क्षेत्रमा विशेष गरेर अलि हिमाली र लेकाली क्षेत्रमा पाइने उत्पादनहरू हो यो। र यो उत्पादनहरू डेफिनेटली जति हाई अल्टिट्युडमा उत्पादन भएको सामग्री हुन्छ त्यति खानको लागि स्वादिष्ट र स्वास्थ्यकर पनि हुँदो रहेछ। र हामीले के सोचेका छौँ भने अहिले हामीले किसानले जे जे उत्पादन गरेका छौँ त्यही उत्पादनलाई ल्याएर हामीले यहाँ प्रशोधन गरिरहेका छौँ। तर भविष्यमा हामीले विशेष गरेर म्याग्दीका हरेक गाउँमा पुगेर त्यहाँको किसानहरूलाई बढी उत्पादन गर्नको लागि चाहिने आवश्यक मल, बिउ, अनि त्यसपछि तालिम जस्ता कुराहरू पनि प्रदान गर्ने र धेरैभन्दा धेरै उत्पादन गर्न लगाउने किसानलाई र त्यो उत्पादन भएको चिजलाई किन्ने ग्यारेन्टी हाम्रो यो कम्पनीले गर्नेछ। विशेष गरेर हामीले किन्ने ग्यारेन्टी अहिले के हो भने किसानहरूले उत्पादन गरिरहेका छन् तर बजार पाइएको छैन। तर हामीले के भने किसानहरूलाई के भन्छौँ भने तपाईँहरूले उत्पादन गर्नुहोस्, जति उत्पादन गरे पनि तपाईँहरूको उत्पादन हामी किनिदिन्छौँ भन्ने कुराको ग्यारेन्टी गर्छौँ। सँगसँगै विशेष गरेर स्थानीय सरकारहरूसँग मिलेर होइन, हरेक पालिकामा कृषि एउटा समिति छ, त्यो पालिकासँग मिलेर किसानहरूलाई बिउ होइन, प्रविधि, तालिम होइन, धेरै उत्पादन गर्नको लागि आवश्यक सिप क्षमताहरू अभिवृद्धि गर्नको लागि यो कार्यक्रम पनि ल्याउँछौँ। हामीले यसरी कामहरू गरिरहेका छौँ। भएको छ। सामान्य रूपबाट त्यो थोरै सामग्री अहिले यहाँ सङ्कलन भएको छ। यो सिजन पनि रहन्छ। विशेष गरी यो अब यो भदौबाट धेरै कृषिजन्य उत्पादनहरू हामीले जति पनि म्याग्दीमा जुन जुन ठाउँमा जे उत्पादन भएको छ सबै किसानहरूलाई यो हाम्रो कलेक्सन सेन्टरमा, यो हाम्रो बेनी नगरपालिका वार्ड नम्बर 8 मा छ एउटा हाम्रो कलेक्सन सेन्टर, सबै किसानहरूलाई तपाईँहरूले गरेका उत्पादनहरूलाई यहाँ राम्रोसँग एउटा सुकाएर त्यसलाई खानायोग्य बनाएर यहाँ ल्याउनु होला, हामी किन्ने ग्यारेन्टी गर्छौँ भनेर म सबै किसानहरूलाई अनुरोध पनि गर्न चाहन्छु। योजना छ जस्तो हामीले कुन ठाउँमा के बढी उत्पादन हुन्छ एउटा पकेट क्षेत्र निर्धारण गर्ने र त्यो क्षेत्रमा हामीले ल यो क्षेत्रमा तपाईँहरूले यो चिजहरू उत्पादन गर्नुहोस्, त्यसको लागि उत्पादनको लागि चाहिने केही आर्थिक लगानीहरू पनि हामी प्री गरिदिन सक्छौँ। र त्यो केसमा के हुन्छ भने त्यो उत्पादन भएपछि किसानले हामीलाई बिक्री गर्ने ग्यारेन्टी हुनुपर्छ होइन, र हामीले लगानी गरिसके, त्यस कारण त्यो पनि योजना छ यो हामी भविष्यमा, किनभने हामीले उत्पादन भएका कलेक्सन गरेका चिजलाई नेपालमा मात्र नभएर हामीले विश्व बजारमा पुर्याउने हाम्रो लक्ष्य छ। त्यस कारण के भने अहिलेको उत्पादनले अवश्य पुग्दैन, त्यस कारण हाम्रो कलेक्सन भएर अलिक धेरै मात्रामा भयो भने हाम्रो जापानबाट अर्डर आइरहेको छ। सायद हाम्रो यो मोनाको अध्यक्ष, अन्तर्राष्ट्रिय समितिको अध्यक्ष पनि जापान हुनुहुन्छ, उहाँले ल सामग्री चाहियो चाहियो भनिराख्नु भएको छ। उहाँको आफ्नै पनि मार्टहरू छ त्यहाँ र त्यो मार्टलाई हामीले अब हरेक देशमा मोना मार्ट बनाउने र त्यस पछाडि हामी युरोपका देशहरूमा, जस्तो म आफै युरोपमा बस्छु, मेरो पनि आफ्नै त्यहाँ मार्टहरू छ, त्यो मार्टहरूमा पनि डिमान्ड भइरहेको छ। त्यसपछि हङकङमा अनि हाम्रो विशेष गरेर कतारतिर, अमेरिकातिर धेरै ठाउँमा विशेष गरेर अहिले बाहिरतिर यो अलि स्वास्थ्यकर खाना, विशेष गरेर हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा पाइने खानाहरू स्वास्थ्यको लागि लाभदायक हुन्छ भनेर धेरै हाम्रा नेपालीहरूले यो खाना मन पराउनुहुन्छ। त्यस कारण पनि हामीले उत्पादन गर्न सक्यौँ भने हामीले विदेशमा जति पनि पठाउन सक्छौँ, तर हाम्रो गुणस्तरीय हुनु पर्यो र किसानहरूले सकभर हामीले अर्गानिक तरिकाले हाम्रो कम्पोस्ट मलको प्रयोग गरेर रसायनहरू विषादीहरूको प्रयोग नगरेका खाद्य पदार्थ भयो भने यसको डिमान्ड विश्व बजारमा धेरै छ। हामीले यो हाम्रो कम्पनीको नाम मोना म्याग्दी डेभलपमेन्ट कम्पनी, विशेष गरेर म्याग्दीको विकासको लागि स्थापना भएको कम्पनी हो। हामीले सुरुमा यो कृषिजन्य पदार्थहरूलाई सङ्कलन गरेर बिक्री छ, त्यो सँगसँगै हामीले विशेष गरेर इन्फ्रास्ट्रक्चरमा के गर्न सक्छौँ, पर्यटनको लागि हामीले हरेक पालिकाहरूमा एउटा राम्रो खालको सुविधा सम्पन्न रिसोर्टहरू बनाउने, अनि विशेष गरेर म्याग्दीमा यो कृषिजन्य सँगसँगै अरू जडीबुटीजन्य खाद्य पदार्थहरू पनि छन्, तिनीहरूलाई पनि सङ्कलन गरेर तिनीहरूलाई प्रशोधन गरेर तिनीहरूलाई पनि विश्व बजारमा पुर्याउने र सँगसँगै विशेष गरेर म्याग्दीमा भएका प्राकृतिक स्रोत साधनहरू, जलस्रोत हो, जलस्रोतको धनी देश नेपाल पनि छ, म्याग्दी पनि छ। त्यो जलस्रोतमा विशेष गरेर हाइड्रो पावर गर्ने सँगसँगै नेपालको धौलागिरी, अन्नपूर्ण जस्ता हिम श्रृङ्खलाबाट निस्कने चिसो ग्लेसियन पानीलाई हामीले प्रशोधन गरेर विश्व बजारमा पुर्याउने त्यो लक्ष्य पनि छ हाम्रो भविष्यमा। र विशेष गरेर हामी उद्योग धन्दा गरेर म्याग्दीलीहरूलाई रोजगारी सिर्जना गर्ने, म्याग्दीको स्रोत र साधन, प्राकृतिक स्रोत साधनलाई अधिकतम उपयोग गरेर त्यसलाई बजारीकरण गरेर म्याग्दीको आर्थिक स्तर उकास्ने नै हाम्रो कम्पनीको लक्ष्य छ। हामी अहिले सुरुवातमा हामी 5 जना सुरुवात गरेका छौँ, तर हाम्रो यसलाई पब्लिक लिमिटेड कम्पनी बनाउने हो। सबै गैर विशेष गरेर प्रवासमा रहेका म्याग्देलीहरू र म्याग्दीमै रहेका म्याग्देलीहरूले पनि कम्तीमा 1 लाखदेखि बढीमा 25 लाखसम्म सबैले लगानी गर्न सक्नुहुन्छ। सबैको लागि हामी आह्वान गरेका छौँ। र अहिले यो कम्पनी स्थापना गर्नको लागि जुन प्राविधिक रूपबाट अहिले 5 जना हामी विशेष गरेर दधिबल खड्का हुनुहुन्छ जापानबाट, राम खड्का हुनुहुन्छ जापानबाट, प्रकाश पनि हुनुहुन्छ हङकङबाट, विक्रम कार्की कतारबाट र म शिव बडोल बेल्जियमबाट। अहिले हामी 5 जनाले सुरुवात गरेका छौँ र तर यसमा हामी सबै प्रवासमा रहेका म्याग्देलीहरूलाई समेटेर लिएर जाने र एउटा संयुक्त लगानी गर्ने हाम्रो उद्देश्य छ। म्याग्देलीहरूले संयुक्त रूपबाट लगानी गरेर म्याग्दीमा भएका विशेष गरेर स्थानीय खाद्य पदार्थहरूलाई हामीले यसलाई प्रशोधन गरेर यसलाई राम्रो तरिकाले प्याकेजिङ गरेर कोसेलीको रूपबाट तयार गरेका छौँ। सम्पूर्ण प्रवासी म्याग्दीहरू जुन जुन देशबाट म्याग्दीमा नेपालमा आएको बेलामा तपाईँहरूले आफ्नो देशमा कोसेलीको रूपबाट यो म्याग्दीमा उत्पादन भएको अति नै स्वादिलो, स्वादिष्ट र स्वस्थकर विशेष गरेर स्थानीय खाद्य पदार्थहरूलाई कोसेलीको रूपबाट लिएर जानको लागि म सबै म्याग्देलीहरूलाई अनुरोध गर्न चाहन्छु।
एउटा काट्ने 20 रुपियाँ कति
तिमीले यसलाई मिलाइदिएर यसरी काम गरेर।